नेपाली जनता फेरि हामी पनि गजबका नेपाली जनता छौँ। गाई कुन जातको पालो भने बढी दुध दिन्छ नेपालीलाई थाहा छ, मकै कुन जातको रोप्यो भने बढी फल्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ, कि हाइजाकरलाई भोट हाल्छ, कि 17,000 मार्नेलाई भोट हाल्छ, कि सतीका ठाउँमा टाउका काट्नेलाई भोट हाल्छ। अब अहिले बजारमा सहकारी ठग र सिंहदरबार डढाउनेलाई मान्छे कुदेर हिँडेको छ। त्यसैले म भन्छु, अब जनताले यो संविधान, यो नेता, यी पार्टीको विकल्पको रूपमा राजा ल्याउनु पर्यो। यो देश जोगाउने राजा र प्रजा मिल्नुपर्छ, राजा प्रजा र सेना मिल्नुपर्छ। देश जोगाउने काम सेनाको। यो संविधानमा बहुमतको सरकारको कुनै सिस्टमै छैन। अहिले चुनावमा लाने मान्छेले भन्दैछन् हामीहरूलाई दिनुहोस् भोट, हामी संविधान संशोधन गर्छौँ। संविधान संशोधन हुँदैन, जनतालाई भ्रम होला। प्रतिनिधि सभाले मात्रै संविधान संशोधन हुँदैन। प्रतिनिधि सभाको 2/3, राष्ट्रिय सभाको 2/3, 7वटा प्रदेशको 4वटा प्रदेशले पास गर्नुपर्छ। बरु नेपाली चन्द्रमा पुग्न सक्लान्, नेपालीले यो संविधान संशोधन गर्दैनन्। जब संविधान संशोधन पनि हुँदैन, अस्ति जेनजी आन्दोलनमा संविधान जनताले फ्याँकिसकेका थिए, तर सुशीला कार्की र रामचन्द्र पौडेलले यो देशलाई धोका दिएर को काम नलाग्ने संविधान जीवित बनाउनु भयो। यो संविधान अन्तर्गत इन्द्रबाट आए राजा इन्द्रका, स्वर्गका राजा इन्द्र, त्यो पनि केही हुँदैन। यस्तो अवस्थामा काम नलाग्ने बिग्रेको गाडी बोकेर हामी हिँड्दैछौँ र जनतालाई भ्रम सिर्जना गरेका छौँ। यो संविधान बमोजिम चुनाव भयो भने अब स्वर्ग हुन्छ। हिजो प्रचण्ड अघि मैले निवेदन गरेँ, स्वर्ग बनाउन आएको होइन, 17,000 मारेर शेरबहादुर देउपा 5चोटि प्रधानमन्त्री भए, के भयो? त्यसैले म भन्छु, साधन खराब छ भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न। बिग्रेको गाडीमा ड्राइभर फेरेर, यो निर्वाचन भनेको ड्राइभर बनाउने निर्वाचन हो। बिग्रेको गाडीमा ड्राइभर फेरेर केही हुनेवाला छैन। त्यसैले म भन्छु, यो देश सब समाप्त पार्ने संविधान हो। यो काम नभएको निर्वाचन भन्दैछु म। यो 72 सालको संविधान अन्तर्गत जो आए पनि केही हुँदैन। हिजो पुष्पकमल दाहाल पहिलो संविधान सभामा 2/3 दिए नेपाली जनताले, सिङ्गापुर बनाइदिन्छु, एसियाको माथि पुर्याइदिन्छु भनेर गुड्डी हाँके। देखिहाल्नुभयो, एसियाको माथि पुग्यो कि एसियाको सबभन्दा तल पुग्यो। यिनीहरूलाई त कठेरामा उभ्याउनु पर्छ, राजीनामा मात्रै दिएर पुग्दैन भन्नुभयो। उभियो त कठघरामा। उहाँले म्याद थप्दा थप्दै गौरीबहादुर आएको म्याद चुनाव पछाडि धकेलिदिनु भयो। अब नेपाल बचाउने एउटै मात्रै उपाय यो संविधान खारिज गरेर 47 सालको संविधान ल्याउनुपर्छ। यो देशका लागि सबभन्दा राम्रो संविधान भनेको 47 सालको संविधान हो। 47 सालमा संविधान आयो। 51 सालसम्ममा 11% आर्थिक वृद्धि दर थियो, उद्योग खोलेका थिए, यी नेपालीले रोजगार पाउँथ्यो। तर अहिले एउटा उद्योग स्थापना छैन, नेपालीले एउटा रोजगार पाउँदैनन्। युनिभर्सिटी विद्यार्थीका नेपालका पार्टीका विद्यार्थी उनीहरूले चाबी लाउँछन्। नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभिया छ। अब त देशै रहने कि नरहने धेरै मान्छेहरूले यसरी आशंका गर्न थाले। हाम्रो जस्तै परिस्थिति भएका म दुईटा देश तपाईँलाई उदाहरण दिन्छु। एउटा सिक्किम, हामी जस्तै राजा थिए, दिल्लीबाट प्रायोजित लेन्डुप दोर्जेबाट आन्दोलन गराइयो, जनताका अधिकारका नाममा संविधान सभा बनाइयो। जब संविधान सभाको निर्वाचन भयो, त्यही संविधान सभाले देश विलय गर्यो। अहिले सिक्किम भन्ने स्वतन्त्र राष्ट्र छैन। अर्को एउटा देश छ हामी जस्तै अफगानिस्तान, त्यहाँ राजा थिए। राजा भएका बेलामा त्यहाँका महिलाहरूले मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, देश विकसित थियो। रुस र अमेरिकाको द्वन्द्वको परिणामले राजा विदा गरियो, 2.5 लाख मान्छे मरे। अहिले अफगानिस्तानका महिला बुर्का लाएर हिँड्नु परेको छ, स्कुल कलेज पढ्न पाउँदैनन्। राजा हटाएर दुःख पाएका दुईटा देश हुन्। अघि मैले हेरेँ, अरू संसारमा धेरै देश छ, जहाँ जहाँ राजा थिए हटाइए, त्यो देशमा अस्थिरता सिर्जना भयो, द्वन्द्व भयो, विदेशी आक्रमण भयो, देशको अस्तित्व धेरैवटा देशमा समाप्त भयो। हाम्रो पनि ठ्याक्कै त्यही अवस्थामा छ। अहिले अब निकट भविष्यमा निर्वाचन हुन्छ भनिएको छ। यो काम नभएको निर्वाचन भन्दैछु म। यो 72 सालको संविधान अन्तर्गत जो आए पनि केही हुँदैन। हिजो पुष्पकमल दाहाल पहिलो संविधान सभामा 2/3 दिए नेपाली जनताले, सिङ्गापुर बनाइदिन्छु, एसियाको माथि पुर्याइदिन्छु भनेर गुड्डी हाँके। देखिहाल्नुभयो, एसियाको माथि पुग्यो कि एसियाको सबभन्दा तल पुग्यो। त्यसपछि केपी शर्माजीलाई भोट हाले नेपाली जनताले, भारतसँग नाकाबन्दीमा अडान लियो भनेर झन्डै झन्डै उनीहरूलाई पनि पुरा बहुमत दियो। काङ्ग्रेस र एमाले मिलेर 2/3 थियो। जेनजी आन्दोलन भएर सिंहदरबारदेखि सर्वोच्च अदालत संसददेखि लिएर 182 जैन नागरिकको घर जलो। अब यो निर्वाचनमा हुँदाखेरि इट्टाको बनाउने साँचो बाङ्गो छ भने जसले इट्टा बनाए पनि इट्टा बाङ्गै निस्किन्छ। पुष्पकमल दाहालले इट्टा बनाए बाङ्गै निस्को, बाबुराम भट्टराईले इट्टा बनाए बाङ्गै निस्को, केपी शर्मा ओलीले इट्टा बनाए बाङ्गै निस्को, सुशीला कार्कीजीले अहिले इट्टा बनाउनु हुँदैछ, इट्टा बाङ्गै निस्किँदैछ। हिजो उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि जनतालाई भन्नुभयो 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ भने। जेनजीले उहाँलाई छानो डिस्कोटबाट भयो त 5 दिनमा भ्रष्टाचार नियन्त्रण। अहिले सामाजिक सञ्जालमा भ्रष्टाचारका कथा सुनिन्छ। उहाँले संसद भवन अगाडि 24 गते नेपाली झन्डा ओढेर भन्नुभयो यिनीहरूलाई त कठेरामा उभ्याउनुपर्छ, राजीनामा मात्रै दिएर पुग्दैन भन्नुभयो। उभियो त कठघरामा। उहाँले म्याद थप्दा थप्दै गौरीबहादुर आयोगको म्याद चुनाव पछाडि धकेलिदिनु भयो। अब भन्नुहोस्, समस्या संविधानमा छ। यो संविधानको सबभन्दा ठुलो समस्या भनेको बहुमतको सरकार हुँदैन। संसारमा विकसित भएका देश हेर्नुहोस्, एउटा मान्छेले 10 वर्ष 10-15 वर्ष शासन गर्न पायो भने मात्रै देश विकास हुन्छ। सिङ्गापुर हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, भारतै हेर्नुहोस्, मोदीलाई 15 वर्ष शासन गर्ने अधिकार जनताले दिए। अमेरिकामा राष्ट्रपतिलाई 2 कार्यकाल दिन्छन्। हाम्रा देशमा 6 महिनाभन्दा बढी सरकार कोही चल्दैन। 62-63 सालदेखि 17वटा सरकार फेला परिसके। यसको कारण के हो? यो संविधान हो। यो संविधानमा बहुमतको सरकारको कुनै सिस्टमै छैन। अहिले चुनावमा लाने मान्छेले भन्दैछन् हामीहरूलाई दिनुहोस् भोट, हामी संविधान संशोधन गर्छौँ। संविधान संशोधन हुँदैन, जनतालाई भ्रम होला। प्रतिनिधि सभाले मात्रै संविधान संशोधन हुँदैन। प्रतिनिधि सभाको 2/3, राष्ट्रिय सभाको 2/3, 7वटा प्रदेशको 4वटा प्रदेशले पास गर्नुपर्छ। बरु नेपाली चन्द्रमा पुग्न सक्लान्, नेपालीले यो संविधान संशोधन गर्दैनन्। जब संविधान संशोधन पनि हुँदैन, अस्ति जेनजी आन्दोलनमा संविधान जनताले फ्याँकिसकेका थिए, तर सुशीला कार्की र रामचन्द्र पौडेलले यो देशलाई धोका दिएर काम नलाग्ने संविधान जीवित बनाउनु भयो। अर्को भन्नुहोस्, यो संविधानमा 886 संसद किन चाहियो? कसैले चर्चा गर्छ? 8वटा प्रधानमन्त्री किन चाहियो? 8वटा राष्ट्रपति किन चाहियो? त्यसैले म भन्छु यो संविधान अन्तर्गत इन्द्रबाट आए राजा इन्द्रका, स्वर्गका राजा इन्द्र, त्यो पनि केही हुँदैन। कृष्णजी आए त्यो पनि केही हुँदैन। बालनका हजुरबाबुले केही गर्न सक्दैन। खालि गर्न सक्ने के हो भने नेपाललाई युक्रेन बनाइदिन सक्छ, नेपाललाई अफगानिस्तान बनाइदिन सक्छ। यस्तो अवस्थामा काम नलाग्ने बिग्रेको गाडी बोकेर हामी हिँड्दैछौँ र जनतालाई भ्रम सिर्जना गरेका छौँ। यो संविधान बमोजिम चुनाव भयो भने अब स्वर्ग हुन्छ। हिजो प्रचण्ड अघि मैले निवेदन गरेँ, स्वर्ग बनाउन आएको होइन, 17,000 मारेर शेरबहादुर देउपा 5 चोटि प्रधानमन्त्री भए, के भयो? त्यसैले म भन्छु साधन खराब छ भने तपाईँ गन्तव्यमा पुग्नुहुन्न। बिग्रेको गाडीमा ड्राइभर फेरेर, यो निर्वाचन भनेको ड्राइभर बनाउने निर्वाचन हो।
बिग्रेको गाडीमा ड्राइभर फेरेर केही हुनेवाला छैन। त्यसैले म भन्छु यो देश सब समाप्त पार्ने संविधान हो, यो विदेशीले लादिएको संविधान हो, यो विदेशीले बनाएको संविधान हो। किन बनाए भन्दा नेपाललाई युक्रेन बनाउन बनाएको संविधान। नेपाली जनता फेरि हामी पनि गजबका नेपाली जनता छौँ। गाई कुन जातको पालो भने बढी दुध दिन्छ नेपालीलाई थाहा छ, मकै कुन जातको रोप्यो भने बढी फल्छ त्यो पनि थाहा छ। तर नेता रोप्ने बेलामा अपराधी रोप्छ, कि हाइजाकरलाई भोट हाल्छ, कि 17,000 मार्नेलाई भोट हाल्छ, कि सतीका ठाउँमा टाउका काट्नेलाई भोट हाल्छ। अब अहिले बजारमा सहकारी ठग र सिंहदरबार डढाउनेलाई मान्छे कुदेर हिँडेको छ। कोदो रोपेर धान फल्दैन, ढुक्काउनुहोस्। संसारमा कहीँ कोदो रोपेर धान फलेको छ भने मलाई भन्नुहोला। त्यसैले यो संविधानले उत्पादन गर्ने नै अपराधी हो। हेर्नुहोस् त, बङ्गलादेशमा जेन्जीलाई मार्नेलाई फाँसी भयो, नेपालमा जेन्जीलाई मार्नेलाई के भयो भन्नुहोस् त? केही पनि भएन। सिंहद्वारा डढाउन पाइन्छ, सर्वोच्च डढाउन पाइन्छ, जनताका कागजपत्र होइनन्, संसद डढाउन पाइन्छ, तर हाम्रा देशमा अपराध नगरिकन जनताले पत्याउँदैन। त्यसैले म भन्छु, अपराध रोपेर, धतुरो रोपेर गुलाब फुल्दैन, धतुरै फुल्छ। अब नेपाल बचाउने एउटै मात्रै उपाय यो संविधान खारिज गरेर 47 सालको संविधान ल्याउनुपर्छ। यो देशका लागि सबभन्दा राम्रो संविधान भनेको 47 सालको संविधान हो। 47 सालमा संविधान आयो। 51 सालसम्ममा 11% आर्थिक वृद्धि दर थियो, उद्योग खोलेका थिए, यी नेपालीले रोजगार पाउँथ्यो। तर अहिले एउटा उद्योग स्थापना छैन, नेपालीले एउटा रोजगार पाउँदैनन्। युनिभर्सिटी विद्यार्थीका नेपालका पार्टीका विद्यार्थी उनीहरूले चाबी लाउँछन्। जुन देशमा विद्याको मन्दिरमा चाबी लाइन्छ, त्यो चाबी लाउनेलाई सरकारले केही गर्दैन, त्यो राजनीति भएको छ। त्यसैले म भन्छु, अब जनताले यो संविधान, यो नेता, यी पार्टीको विकल्पको रूपमा राजा ल्याउनु पर्यो। तपाईँले सिङ्गापुर बनाइदिएको भए, सबलाई रोजगार दिएको भए राजाको प्रश्न आउने थिएन। अब त देशै रहने र नरहने प्रश्न आएको कारणले अब राजाको पक्षमा फागुन 1 गते, जसरी पोहोर साल फागुन 25 गते पोखराबाट आउँदा लाखौँको सङ्ख्यामा मान्छे आए, त्यसको 2 डबल 3 डबल मान्छे आउनुहोस्, देशभरिबाट आउनुहोस्। अझ समय छ, आज मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार हो यो। फागुन 1 गते यो संविधान, यो व्यवस्था, यी नेता, यी पार्टीको वैकल्पिक रूपमा राजाका पक्षमा दसौँ लाख आउनुहोस् त, त्यही दिन भोलिपल्ट केही हुन्छ यहाँ। त्यसैले म अनुरोध गर्छु, यो संविधानले भ्रम सिर्जना नगरौँ। थुप्रो भ्रम सिर्जना गरेर मन्त्री खाए, सबैले संसद खाए, ठुल्ठुला पद खाए। यो संविधान अन्तर्गत अरू दुरवस्था हुन्छ। त्यसैले मेरो निवेदन गराई, फागुन 1 गते लाखौँको सङ्ख्यामा, दसौँ लाख भन्दैछु म, काठमाडौँमा 65 लाख छन् जनता, 65 लाखमा आधी आउनुहोस् त, त्यसका लागि 32.5 लाख आउँछ। त्यसैले अब राजा ल्याउने बाहेक कुनै विकल्पै छैन। नभए हाम्रो देश कि अफगानिस्तान हुन्छ, तिनवटा बाटातिर जाँदैछ, कि अफगानिस्तान हुन्छ, कि युक्रेन हुन्छ, कि सिक्किम हुन्छ, स्वतन्त्र बस्दैन देश। त्यसैले देश जनतैले जोगाउनुपर्छ। अफगानिस्तानमा जाहिर साहब भागे, जब अफगानिस्तान सम्हालिएन, ती जसले राजा भगाएका थिए तिनीहरूले नै गएर त्यो जाहिर शाहलाई भने राजा आइदिनुहोस्, अब शासन गरिदिनुहोस्। राजा मानेनन्, म देश छोडेर हिँडिसकेँ, अब जनता भाँडिसके, म यो सम्हाल्दिनँ, मानेनन्। अहिले पनि मान्छे मर्या मरैछ। नेपालमा त राजा नेपालमै छन्, मलाई जिम्मा दिनुहोस्, म सम्हाल्छु, यो जम्मै परिस्थिति म कन्ट्रोलमा गर्छु भनेर राजा भन्दा भन्दै यस्ता मान्छे कहाँ भेट्नुहुन्छ भन्नुहोस् त? हामी अपराधी खोजेर हिँडेका छौँ, हाइजाकर खोजेर हिँडेका छौँ, टाउको काट्ने खोजेर हिँडेका छौँ, 17,000 मार्ने खोजेर हिँडेका छौँ, सिंहदरबार डढाउने खोजेर हिँडेका छौँ। अपराधले यो देश विकास हुँदैन भन्दै फागुन 1 गते देशभरिबाट यो देश जोगाउने राजा र प्रजा मिल्नुपर्छ, राजा प्रजा र सेना मिल्नुपर्छ। देश जोगाउने काम सेनाको।
त्यसैले भन्दै अनुरोध गर्दै फेरि एकचोटि भन्छु, फागुन 1 गते 12 बजे लाखौँको सङ्ख्यामा देशबाट आउनुहोस्। एकचोटि एक दिन 1-2 हजार खर्च गर्नुहोस् बसमा, देश जोगाउनुपर्छ जनतै भन्दै म बिदा हुन्छु। धन्यवाद।